हजुर।
बोक्नु सक्नुहुन्छ के?
होइन, जाँठा काट्छु भन्छ।
ताप्लेजुङको मान्छे हो फेरि, त्यहाँ खुकुरी पनि बोकिरहनु भएको रहेछ।
यो म गाउँको गहना हुँ, रमाइलो लाग्छ तपाईँहरू देख्दाखेरि। म कसैसँग झगडा नगर्ने, अर्का छोरी चेली अर्का श्रीमतीहरू राम्रो देख्यो भनेर म लोभ लालच पनि गर्दिनँ।
A few moments later.
मैले त जम्मा त नौवटा बुढी ल्याएँ,
अरे बुवा,
सबै कुरो ठोकाइदिन्छु।
उहाँ चाहिँ कति नम्बरमा पर्नुभयो?
ऊ अन्तिम हो,
अन्तिम 9औं नम्बरको।
बुढी माउ ल्याएको मैले, चारवटाको आमा,
ए, उहाँसँग कति सालमा बिहा गर्नुभएको?
चारवटाको आमा ल्याएको।
होइन, मैले भनेको नि तपाईँको पहिलो श्रीमतीबाट कतिजना सन्तान भयो?
के छैन, उता छैन, छैन, कुनै छैन।
दोस्रो, तेस्रोमा?
बा बोकेर गयो, 6 महिना 5 महिना बस्दै गयो। उसको छोराछोरीको पनि उतापट्टिको पनि नागरिक सागरिक सबै बनाइदिएँ मैले।
अच्छा, चारवटाको आमा अनि छोराछोरी पनि लिएरै आउनुभयो कि?
यतापट्टि मपट्टि 3जना जन्माइदियो, सबै ल्याएँ, ऊ घरमै छ।
ए
3जना चाहिँ यता मपट्टि जन्माइदियो।
अच्छा, 4 3 7वटा जन्माउनु भयो। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. र यतिखेर म ठ्याक्कै पसल बन्द गरेर आएको छु है, एकदम थकित अवस्थामा। र ठ्याक्कै घर छिर्दाखेरि चाहिँ हाम्रो रोजलले चाहिँ आज फर the first time लुगा धोएको देखेँ है। ट्याक्क उसले लुगा धोइरहेको रहेछ, साइक्लिङको जर्सी। र अब यो चाहिँ आज जिन्दगीमा रोजलले चाहिँ कहिले लुगा धुँदैन क्या, किन भन्दाखेरि चाहिँ अब खै किन भन्नु, अब उसले लुगा नै धुँदैन, अब उसले उसको मम्मीले धोइदिइहाल्छ। तर आज चाहिँ किन लुगा धुँदैछ रोजलले होइन, यो चाहिँ एउटा सिक्रेट छ। रोजलले लुगा किन धुँदैछ भन्दा चाहिँ उसलाई त्यो साइक्लिङको जर्सी लाउनु मन लागेको छ क्या पुरा। अनि यो साइक्लिङको जर्सी अस्ति मैले किनिदिन्छु भनेको चुज गर्दा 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 उसलाई मनै परेन क्या। अनि दाम देखाउँछ एउटा, अनि त्यसपछि पर्चेस गर्ने बेलामा चाहिँ फेरि दाम हत्तै बढाइदिन्छ क्या। त्यस्तै भएर चाहिँ त्यो उसलाई जर्सी मैले नकिनिदिइरहेको थिएँ होइन, तर उसलाई चाहिँ एकदम लाउनु मन लागिरहेछ क्या त्यो जर्सी। अनि लाउनु मन लागेर गर्दाखेरि चाहिँ उसले साथीको लाउनुलाई ल्याएको रहेछ क्या। अनि अब साथीको त एकचोटि त धोएर लाउनु पऱ्यो, अथवा लाएर धोएर पनि फिर्ता गर्नु पऱ्यो होइन। अब उसले चाहिँ उसको मम्मीलाई धुनु नदेखेको क्या, साथीको भएर चाहिँ उसले आफै धोएको हो क्या। अनि ठ्याक्क पहिलाको मलाई याद आयो क्या, पहिला हामी पनि त्यसरी लुगा एक्सचेन्ज गरेर लाउने चलन थियो होइन। त्यो लुगा एक्सचेन्ज गर्दाखेरि चाहिँ आफ्नो लुगा चाहिँ मम्मीले धोइदिनुहुन्थ्यो भने साथीहरूको ल्याउँदाखेरि चाहिँ आफैले धोइन्थ्यो क्या। सेम मलाई मेरै त्यो उयो बाल्यकालको याद आयो भनौँ न। अनि आज रोजले सेम गरिरहेको रहेछ क्या, अब साथीको लुगा जे होस् मम्मीलाई धुनु दिएन, सो चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो। ल ल, साथीको लुगा लाउनु चाहिँ हुँदैन है बाबु, किनभने अब त्यहाँबाट डिजिजहरू पनि सर्छ नि त, थाहा छ, पसिनाको रोगहरू, छालाको रोगहरू सर्छ। सो त्यही हो, अब उसलाई त्यस्तो रहर लागिरहेको रहेछ। अब अति फेसिलिटी पनि दिनु हुँदैन क्या केटाकेटीहरूलाई, अलिअलि यसरी उनीहरूले पनि स्ट्रगल भन्ने कुरा बुझोस् न होइन। त्यही भएर अब जे होस् किनिदिनु चाहिँ म अब उसलाई अब किनिदिइहाल्नु पऱ्यो एक दुई दिनमै। अब त्यत्रो रहर छ भने चाहिँ अब किन साथीको लगाउनु, बरु बेटर उसलाई म किनिदिन्छु एक दुई दिनमा। तर आज चाहिँ उसले मेरो बाल्यकालको याद दिलाइदियो क्या। हामी पनि त्यस्तै गर्थ्यौँ, अब सबै आफ्नो लुगा मम्मीले धोइदिए पनि साथीहरूको ल्याउँदा चाहिँ आफैले धोइन्थ्यो क्या। त्यो हो। सुषमा के गर्दैछ? लसुन। ए सो अलराइट, भर्खर म दोकानबाट आउँदै थिएँ, अनि आउँदा आउँदा आज पुरा सुकुटी खानु मन लाग्यो क्या। अनि यता सुषमाले सुकुटी बनाउनु रेडी गरिसकेको छ है, देखाइदेऊ त सुकुटी च्याट्ट। ल रेडिमेड काटेको सुकुटी, ल एक पावा ल्याएको छु, चट्ट लगाएर मिठो है, मिठो तरिकाले बनाऊ ल। चट्ट घरको पाराले खाएको जस्तो चाहिँ मजा आउँदैन क्या बाहिर। अब म मजाले फ्रेस हुन्छु, अनि फ्रेस भएपछि अनि एकछिनमा भेट्नुपर्छ है त। ल आज भ्लग दिनभरि बनाइनँ, सो अब ब्ल्याङ्कै छोड्नु भनेर आज बेलुका चाहिँ बनाइदिइहालेको।
A few moments later.
So साथीहरू फाइनली सुकुटी पाकिसकेको छ है, ट्याक्क लाएर। अनि खै मलाई मात्रै ल्याएको? आउँदैछ, को आउँदैछ? ल साथीहरू चट्टसँगले फ्रेस भइयो है। अब ट्याक्क लाएर सुकुटी टेस्ट गरौँ। यो पिस अलिक सानो भइसक्यो क्या हो, पिस धेरै सानो भएछ नि त। ओके टेस्ट गरौँ है त। दामी। ल साथीहरू म अब आरामले खान्छु, टक्क टिभी हेर्दै खाऊँ भनेको, यो टिभी त के भइरहेको रहेछ।
The next morning.
सो अलराइट साथीहरू, this is next morning and a very good morning to all है। र यतिखेर चाहिँ हामी बिहान साइक्लिङ जान आँटिरहेको छौँ। र हिजो रोजलले धुएको लुगा भनेको चाहिँ अहिले सुकाएर लगाइ पनि सकेको छ, ट्याक्क लाएर मजाले लुगा धुएर साथीको लगाइसकेको छ। सो अलराइट साथीहरू, अब लेट पनि भइसक्यो, अब हामी बाटोमा भेट्दै गरौँ है त। सो अलराइट साथीहरू, हामी चाहिँ भोटेटारतिर लाग्दैछौँ। भोटेटारको उकालो पेल्दैछौँ यतिखेर हामी। सुषमा पछाडि पछाडि भन्दा पनि धेरै पछाडि रहेछ, पेल्नु सकेन क्या, धेरै दिनमा कुदाएको उसले। अघि ट्याक्कै 6 बजे त यस्तो गरी भइसकेको थियो, अब अहिले चाहिँ अलिकति बादलभित्र छिर्दिएको छ घाम। अब यो एउटा टर्निङ छ उकालो, आमा मस्त पानी, कति धेरै पानी हो। सुषमा आउँदैछ मस्त उकालोमा पेलेर। औ छिटो, के साह्रो लेट हो। यता रोजल, यो बाटो चाहिँ कहाँ जाने रहेछ मलाई पनि थाहा भएन। सो साथीहरू, हामी चाहिँ टक्क भोटेटारभन्दा अलिकति तल छौँ। भोटेटारसम्म यसो घुमेर आउने विचार गरेर निक्लेको। आज के साह्रो अल्छी लागेको साइकल कुदाउनु, आज के साह्रो अल्छी लागेको साइकल कुदाउनु मलाई। जाऊ जाऊ नन स्टप जाऊ, यस्तो कोक खानु मन लाग्यो क्या। सो फाइनली साथीहरू, हामी चाहिँ टक्क भोटेटारको चोकमा आइपुगिसकेका छौँ। अब हामी यतैबाट फर्किन्छौँ र यहाँबाट फर्किनुभन्दा अगाडि चाहिँ एकचोटि हामी रोजलको वान ह्यान्ड विली हेरेर फर्किन्छौँ है। सो उसले भर्खर सिक्दो रहेछ वान ह्यान्ड विली। अब यहाँनिर उसको एउटा वान ह्यान्ड विली हेरौँ, अनि सायद यो बाटो लाग्नुपर्छ होला, अनि फेरि भित्र गएर होक्से नै भेट्नुपर्छ होला। रोजलले वान ह्यान्ड विली गर्नु खोज्दैछ। Let's see, भर्खर सिकेको है, कति गर्दो रहेछ हेरौँ। यस, दियो दियो one hand wheelie. Hello hello, ए हो, आऊ आऊ आऊ, म बनाइदिन्छु भ्लग, साइकल लिएर आऊ। भोक लाग्यो? त्यहाँ तल जानुपर्छ अघिको ठाउँमा। अनि दाजुले नास्ता खानुभयो?
न त मेरो भाइ उहाँ हेर्नु न, बोरा बोक्ने भाइ त्यस्तो छ, 5 तरे फेरि ताप्लेजुङै पो त।
अँ खै हो र?
हो ताप्लेजुङै भाइ, म जान्दिनँ।
के खानुभयो दाजु नास्तामा? अँ दाजु, बिहान बिहान बुढो झ्यापमा छ। सल्लर साथीहरू, रोजले चस गरेर जाने अरे वान ह्यान्ड। यस केटाले वान ह्यान्ड विली सिकेछ। ओइ ओइ, बोक्नु सक्नुहुन्छ के दाजु?
हजुर
बोक्नु सक्नुहुन्छ के?
होइन, जाठा काट्छु भन्छ
ताप्लेजुङको मान्छे हो फेरि, त्यहाँ खुकुरी पनि बोकिरहनु भएको रहेछ।
खुकुरी होइन, गोजीमा चाहिँ पैसा चाहिँ कति छ भने काट्नेको
अनि के खानुभयो त दाजु नास्तामा?
नसामा चाहिँ के खाएको अरे?
नमस्कार, मैले कोरोनाको सुई पनि लगाएको छुइनँ अनि
जाँड मात्र खाएको छु अरे।
जाँड मात्रै हो। सो बिहान बिहानको नास्ता जाँड, कति मिठो जाँड, मिठो हुन्छ दाजु जाँड?
म चाहिँ रक्सी मात्र खान्छु,
ए अँ,
म भाइ बोक्छु 50 केजीको।
च्याटा त जाँड मात्र खानु
बोक्न परसम्म
आम्मामामा, बिहान बिहान रक्सी खाएर 50 किलोको सकिन्छ है बोक्नु।
मेरो त कोरोनाको दबाई हो हजुर,
कोरोनाको दबाई रोग लाग्दैन।
लाग्दैन।
अच्छा,
लाग्यो भने भारी बोकेको
सुई हाल्दाखेरि पनि डर लाग्छ, डर
सुई हान्दा डर लाग्छ। ए,
यो दुख्छ भने त भरे।
सुई हान्दा दुख्छ, जाँड खाँदा मिठो हुन्छ अनि लाग्छ होइन,
लाग्छ नि, दबाई लाग्छ लाग्छ।
दबाई लाग्छ।
ल भेरबाट
अहिले ठ्याक्क 6 बजिरहेछ।
अनि चाइनामा घर छ यत्रोको डर छ,
चाइनामा के गर्छ?
चाइनामा घर छ यत्रोको डर छ हामीलाई।
ए, चाइनामा घर छ दाजुको?
हजुर,
अनि ताप्लेजुङ त चाइनाको बोर्डर नि है।
ताप्लेजुङमा त तोङबा सिकुटी मात्रै पाउँछ हजुर।
अनि यहाँ झापामा चाहिँ के पाउँछ?
यहाँ त अब के अरे ब्रोइलरको मासुहरू मात्रै पाउँछ हजुर,
रक्सी मात्र
ताप्लेजुङको राँगाको सुकुटी त दामी हुन्छ नि होइन?
दामी हुन्छ हजुर।
यतातिरको त्यस्तो मासु राम्रो हुँदैन नि त।
त्यतातिर त कुहिएको जाँड मात्रै दिन्छ।
कुहिएको ज्यादा
ताप्लेजुङ त फेमस हो नि त होइन दाजु, तोङ्बाको लागि त।
ताप्लेजुङ त फेमस छ हाम्रो,
तोङ्बा र सुकुटी लागि फेमस भन्नु त, फेमस, लास्टै फेमस छ ताप्लेजुङ।
फेमस छ, फेमस। आफाल्दा फाल्छ हाम्रोमा, आफाल्दा फाल्छ,
हँ? हो।
फेरि भेटेन भने चाहिँ
भेट्छ भेट्छ।
अनि यो बोरा बोकेर कहाँ जान आँट्नुभएको?
बाजे
यो बोरा बोकेर पर सुँगुरको चारो लगेर जानु आँटेको।
ए अच्छा, यहाँ चाहिँ घर कहाँ दाजुको?
मेरो चाहिँ उता गोल्डा पके,
अँ,
यता ताप्लेजुङ
म अहिले यहाँ काम गर्दैछु, बाँस काटिदिन्छु कि बाँस
ए अच्छा, ल
बाँस खाने त
काटिदिएको भने।
ल है त दाजु, ल लागौँ। सो एकछिन हल्का रमाइलो गफ, ल हामी पनि लागौँ अब। त्यहाँ तल अब म्याक्स दाजु आउँदै हुनुहुन्छ माथि इलाम गेटबाट, अनि त्यहाँ अनिल दाजुकोमा यसो चिया खाने भनेर भेटघाट गर्न आँटेको छौँ।
हेर्नु नि, यहाँबाट अलिकति किनिदिनु है चिया चाहिँ बिचरालाई।
सो अनिल दाजुकोमा पुगेर भेटौँ।
धन्यवाद, आनन्द छ, सबै कुरो राम्रो छ। म पनि दुखीको छोरो, तर दुःख मान्दिनँ। आखिरी जन्माले भावीले 6 दिनमा जस्तो लेख्यो जस्तो मलाई उ भयो, म कुनै शोक सोच्दैन। 7जना छोराछोरी छ, 3 भाइ छोरा 4 बहिनी छोरी, 11जना नाता नातिनी भयो। कान्छो छोराको चाहिँ अस्ति भर्खर बिहे गर्यो, जन्मेको छैन। बुढी यहीँ छ। यो म गाउँको गहना हुँ, रमाइलो लाग्छ तपाईँहरू देख्दाखेरि। म कसैसँग झगडा नगर्ने, अर्का छोरी चेली अर्का श्रीमतीहरू राम्रो देख्यो भनेर म लोभ लालच पनि गर्दिनँ। आनन्द जीवन। म एउटा भगवान्को नाम गरेर म बस्छु, भगवान्मा ध्यान गर्छु।
अनि नास्ता खानुभयो त? नास्ता खानुभयो?
छैन। ओ माने पेमे गुरु, म तामाङ हो।
ए अच्छा,
ओ माने, ओ मेरो श्रीमती, ओ मेरो भाइ हो, उहाँ भाइ।
ए अच्छा,
ओ माने पेमे गुरु साङ्गी छेउकी छेउ नामाला पेमा गुरु नामा के नाइ गुरु छेउकी गुरु साङ्गी गुरु नाम्की गुरु रालाङ गुरु टाँकी गुरु काङलिङ दोर्जे।
उहाँले गीत गाइरहनु भएको थियो अनि मैले भिडियो खिचिदिएको क्या।
काङलिङ भनेको मरेको मान्छेको हड्डी है, फेरि हो दाहिनेपट्टिको।
अँ
काङलिङ दोर्जे साङ्गी चौकी छेउ नाम पेमा गुरु नामा के नाइ। म धामी झाँक्री पनि यसो गर्छु, कसैले आपत पऱ्यो गरिदिन्छु।
ए ल ठिक छ, ठिक छ दाजु। ल
आनन्द जीवन।
म्याक्स दाजु आइपुग्नु भएको छैन नि दाजु?
छैन।
ए
म एउटा गाउँको गहना हुँ। मैले बुढी नल्याएदेखि यो गाउँमा आएर बसेर म घुमेको डुलेको काम गरेर खाएको मान्छे म हो।
ए कति वर्षको उमेरमा बिहा गर्नुभएको
भन्नु यो हजुर,
तपाईँहरूले? कति वर्षको उमेरमा नि बिहा गर्नुभएको भनेको नि?
मैले त जम्मा त 9वटा बुढी ल्याएँ,
अरे बा,
सत्य कुरो ठोकाइदिन्छु।
उहाँ चाहिँ कति नम्बरमा पर्नुभयो?
ऊ अन्तिम हो,
अन्तिम 9औं नम्बरको।
बुढी माउ ल्याएको मैले, चारवटाको
ए उहाँसँग कति सालमा बिहा गर्नुभएको?
आमा ल्याएको, उसको छोराछोरीको पनि उतापट्टिको पनि नागरिक सागरिक सबै बनाइदिएँ मैले।
अच्छा, चारवटाको आमा। अनि छोरा छोरी पनि लिएरै आउनुभयो कि?
यतापट्टि मपट्टि 3जना जन्माइदियो, सबै ल्याएँ, ऊ घरमै छ।
ए
3जना चाहिँ यता मपट्टि जन्माइदियो,
ए अच्छा, 4 3 7वटा जन्माउनु भयो।
7वटा।
होइन त साथीहरू, आमामा पहिला पहिलाको मान्छेहरू कस्तो बलियो।
ऊ छेत्रिनी हो खड्काको,
अहिले त मान्छे दुईवटा पनि, दुईवटादेखि तिनवटा जन्माउनु नै खुत्रुकै भइहाल्छ।
खड्काको छोरी छेत्रिनी हो, म तामाङको छोरो घिसिङ जेठा हो।
कति सालमा बिहा गर्नुभएको उहाँसँग?
उहाँसँग त्यो चाहिँ मैले बिर्सेँ हौ, त्यो मैले राखिनँ।
तपाईँ कति वर्षको उमेरमा हुनुहुन्थ्यो उहाँ? नौौँ।
अहिले म 60 पुगेँ भनेपछि 28 वर्षतिर होला हौ ल्याएको मैले।
अँ बा, 28 वर्षमा 9वटा बिहा गरिसक्नु भएको थियो।
आमामामा
अनि 8वटा श्रीमती चाहिँ खै त तपाईँको?
सबै होइन, मैले खुसी साथ छोडिदिएको, मैले केही पनि लिइनँ, डागा पनि धरिनँ, भेटनाश पनि गरिनँ।
ए अँ अँ अँ
म धामी झाँक्री पनि गर्छु, सुँगुर पूजा पनि गर्छु, कुखुरा पनि गर्छु, परेवा पनि गर्छु, हाँस पनि गर्छु, सबै गर्छु म गर्नु चाहिँ।
अँ अँ अँ
तर म मान्छेलाई त्यस्तो काम गर्छु किन?
हो, त्यस्तो गर्नु हुँदैन।
धर्म सत्य बाटोमा हिँड्छु।
अँ
मेरो बुढीले मलाई छोड्दैन।
अँ ल ठिक छ। अनि तपाईँको 9वटा श्रीमतीबाट उहाँबाट 3टा सन्तान जन्मियो,
दुईवटा छोरी एउटा छोरा
एउटा छोरा, 3टा भयो।
भयो।
अनि अरू 8जनाकोमा चाहिँ कतिवटा छ जम्मा?
11 जना त नाता नातिनी छ।
होइन होइन, तपाईँको छोराछोरी मात्रै भनेको क्या मैले।
ए मेरो छोराछोरी चाहिँ ऊपट्टि 3टा, उतापट्टि 4टा।
3टा, 4टा।
नागरिकता सबै मैले बनाइदिएँ।
हो, होइन मैले भनेको नि तपाईँको पहिलो श्रीमतीबाट कतिजना सन्तान भयो?
उसको बुढा त पागल भएर हिँड्यो। ए छैन, उता छैन, छैन, कुनै छैन।
दोस्रो, तेस्रोमा?
बा बोकेर गयो, 6 महिना 5 महिना बस्दै गयो।
5 महिना 6 महिना बसेको।
यो परशुराम दाईलाई, परशु दाईलाई पनि सोध्नु माथि के भन्छ, त्यो माथि के भन्छ हौ?
जे होस्, उहाँसँग बस्नुभएको मेरो अन्दाजीमा 32 वर्ष जस्तो भएछ होइन त?
हो फेरि ए किन आउँछ आउँछ
होइन होइन, 32 वर्ष होइन नि, अहिले त 82 साल होइन र, 28 वर्षमा गर्नुभएको छ, 32 होइन नि,
28मा हो, 28मा हो।
52 वर्ष जस्तो भयो होला।
हो
52 वर्ष 53 वर्ष कति भयो उहाँसँग बसेको?
फेरि भाइ साहब अहिले हामी यहाँ चर्चमा लाग्दैछौँ, किनभने हाम्रो स्थिति कमजोर छ, डाँडामा घर छ, बिडा मात्रै छ।
अँ अँ
अनि हामी त्यहाँनिर लाग्दैछौँ। अब मर्दाखेरि भनेको 30,000 दिन्छ अरे, बाइचान्स 5जना चाहिन्छ अरे, 5जना पुग्यो, बुढाबुढी दुईजना, दुईजना छोरा बुहारी, अनि एकजना त झाडुवाल भन्छ नि बिरे, यहाँ यी बिरे भाइ, बिरे भाइ
अँ अँ
मै हो।
हो 5जना।
अँ
अनि एउटा मऱ्यो भने 30,000 दिन्छ अरे। अब उनीहरूले सत्कारहरू सबै कुरो गर्ने योजना होइन, सत्य कुरो बोल्नु
सबै टिपिसक्यो।
टिप, अनि टिप्नु त त्यहाँ खिचिरहेछ त।
टिप्नु त खिचिरहेको त।
अनि उहाँ चाहिँ हिजो देखा परेन, हिजो आली लाउनु गएछ, बेलुका आउँछु भन्छ त्यो बहिनी।
अनि यसो तुच्चा लाउनुहुन्छ कि हुन्न?
त्यो अहिले चाहिँ हात नमार्नु भनेको छ उहाँहरूले, हल्का खानु, यसो गरेर चाहिँ नहिँड्नु,
अँ ए अँ
हल्का बिस्तारो आफै छोड्छ भनेको छ।
अच्छा, धेरै खानु हुँदैन, थोरै थोरै।
अनि प्रभुले के भन्दो रहेछ, यो गर्छु भन्दै त्यो गर्छु भन्दै बितेछ जीवन, यीशुको बाणी सुन न साथी समय हुन्जेल, यो हाम्रो जीवन परलोकमा बित्छ, लानु र पाउनु त के छ र भन्दो रहेछ।
अँ कति राम्रो हो।
र मेरो बुढी हाँसेर मऱ्यो हौ,
अनि बुढी हाँसेको राम्रो लाग्छ कि लाग्दैन त?
मलाई मजा लाग्छ, यसले मलाई पिटिकै छोड्दैन।
हो, माया गर्नुभएको नि त्यो।
आउँछ 15 दिन 20 दिनमा त
अँ
यो अहिले भन्दैन, यो पवित्र जीवन अहिले भन्दैन, भन्दैन।
आउँछ। होइन पहिला भन्थ्यो,
पहिला त भन्थ्यो, अहिले भन्दैन, अहिले भन्दैन। पहिला तिम्रो मामाले पहिला भन्थ्यो, अहिले भन्दैन।
पाप नसोध्नु भनेको छ, मनमा कुनै शङ्काजनक नगर्नु, सत्य बाटोमा हिँड्नु भनेको छ प्रभुले। बाउ पिता
हो कि त्यो चाहिँ अहिले भन्दैन,
हिँड्नु भन्यो।
जागेको मसान पो रहेछ त, के अरे गुरु त। अनि ढुङ्गै नै पल्टाएर निक्लेर पौडी उठेको अरे 3 दिनमा।
अहिले भन्दैन, भन्दैन।
आमामामामा शक्तिशाली रहेछ नि।
ल ल यता
यो भाइले
तपाईँको युट्युबमा हालिदिन्छु ल। युट्युब भनेको थाहा छ?
ऊ त होइन, हामी सबै उतै बसिरहेका छौँ।
अनि उहाँ र तपाईँ छुट्टै छुट्टै बस्नुहुन्छ अहिले एकै ठाउँमा?
होइन, एकै ठाउँ, एकै ठाउँ, मेरै बुढी हो,
ए अँ, तपाईँकै बुढी हो।
यता भाइ पनि हो।
ए यता भाइ पनि हो। अँ अनि उहाँको पहिलाको बुढा चाहिँ कहाँ हुनुहुन्छ?
उहाँको बुढा त कोही मऱ्यो कि बाँच्यो छैन, खुकुरी बोकेर हिँड्थ्यो, तर काट्छु चाहिँ भनेन मलाई, काट्छु भनेन, भनेन।
थाहा छैन है? ए काट्छु भनेन।
म राम्रो पाल्नु, राम्रो गर्नु, धन्यवाद भनेर नमस्कार गरेर हिँड्यो।
अँ अँ ए ल साथीहरू, अब हामी भित्र गएर चिया खाउँ। म्याक्स दाजुलाई पर्खिरहेको, खै त आउनु भएन। के खाने?
एउटा मात्रै पानी हालेर
एक्सट्रिम बिहान बिहानै खाने? ल ठिक छ, चिया कतिवटा भन न त्यहाँ। अलराइट, अब रोजलले एक्सट्रिम खोल्दैछ। एक्सट्रिम, म चाहिँ चिया खान्छु। यो बिहान बिहान यस्तोले ग्यास बनाउँछ होला चियाले पनि उयो हो। ऐ